मेरो नाम डा. सुमिरण सुब्बा, आमाको नाम श्री मन्जिता सुब्बा, बाबाको नाम श्री सुनिल सुब्बा।
र आज यसरी तपाईँले एमबीबीएस पास गरेर मङपू साथै समग्र गोर्खा जातिको नाम रोशन गर्नुभयो र आज आफै पढेको स्कुलमा आज यसरी तपाईँलाई सम्मान जनाउँदा कस्तो फिल भइरहेको?
हजुर, मलाई एकदमै खुसी लागिरहेको छ। हामी त यहीँ सानोमा हुर्केको, यसरी नानीहरू जस्तै खेल्दै बस्थ्यौँ। यहाँ सरहरूले धेरै गाइड गर्नुभएको थियो है, स्कुलमा एकदमै राम्ररी गाइड गर्नुभएको। सानोमा नानीहरूको बेसै राम्रो हुन्छ भनेर म चाहिँ भन्दछु। नानीको बेस राम्रो भएपछि मात्रै माथि स्ट्यान्डर्ड राम्रो हुँदै जान्छ, त्यही भन्छु। यहाँ स्कुलमा बेस एकदमै राम्रो बनाइदिनु भएको सरहरूले मेरो।
सम्पूर्ण आउने जति पनि नानीहरू छ है, जति पनि छात्र छ, उहाँलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ नानीहरूलाई भन्न चाहन्छु कि एजुकेसन फिल्ड मात्रै होइन, अरू फिल्ड पनि धेरै राम्रो हुनसक्छ, स्पोर्ट्समा हुनसक्छ, अरू धेरै फिल्डमा, सबै फिल्डमा राम्रो हुनुपर्छ, तर एजुकेसन चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो है। क्लास 12 जतिसम्म पनि एजुकेसन भनेको त्यो क्लास मात्रै होइन, पढ्नुहरू सबै कुरा एजुकेसन हो। स्पोर्ट्सदेखि लिएर सबै कुरा एजुकेसनमै आउँछ है। सबै कुरा पढ्नु एकदमै राम्रो हो। मलाई चाहिँ लाग्छ यहाँ नानीहरूले चाहिँ अहिले चाहिँ फोनहरूपट्टि एकदमै त्यो बेसी त्यो गर्छ है। नानीहरूलाई फोनहरूबाट एकदम राम्रो युजहरू, आमाहरू पढाउनु बस्नुहुन्छ तर साइडमा फोन चलाइरहेको हुनुहुन्छ, त्यस्तो चाहिँ नगरिदिनुहोस् होला। नानीहरूको लागि एकदमै तपाईँ जति नानीले खट्दैछ त्यति तपाईँ पनि खटेर त्यसरी नानीहरूलाई गाइड गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ।
र यसरी एमबीबीएस गर्दाखेरि है तपाईँलाई कति नै कठिनाइहरू पर्यो, अलिकति सेयर गर्नुहोस् न, किनभने हाम्रो नानीहरू पनि पढेर जान्छ है, उहाँहरूलाई यो अनुभव अलिकति बताइदिनुहोस्।
हजुर, एमबिबिएस, हजुर। हजुर। हजुर, अब मलाई चाहिँ लाग्छ एमबीबीएस चाहिँ एउटा एकदमै साह्रो इक्जाम हो। एमबिबिएसको लागि तपाईँले पहिला चाहिँ क्लास 12सम्म ग्रेजुएट पास भएर त्यहाँबाट चाहिँ तपाईँले निटको इक्जाम बस्नुपर्छ। निट युजी भन्ने हुन्छ है, त्यो चाहिँ अल इन्डिया इक्जाम हो। त्यो क्र्याक गर्नु चाहिँ एकदमै साह्रो इक्जाम हो, तर सक्छ, सक्दैन होइन, म सक्छै भन्छु, सबैजनाले सक्छ। निट युजी गरेर त्यहाँबाट चाहिँ तपाईँले एमबिबिएसको पढाइ गर्नुपर्छ। 4 साल हुन्छ, 4वटा एमबी हुन्छ, धेरै साह्रो साह्रो इक्जाम हुन्छ, तर सक्छ, सबैजनाले सक्छ। मैले सकेँ भने मलाई लाग्छ सबैजनाले सक्छ है। त्यहाँबाट चाहिँ अब अझै छ मेरो धेरै पढ्नु छ। निट युजी सकेर त्यहाँबाट इन्टर्नसिपहरू सक्यो मेरो, अब चाहिँ म निट पिजी गर्छु भनेर सोच्दैछु। त्यो अलिक अझ अर्को साह्रो इक्जाम हो, त्यो पनि अल इन्डिया इक्जाम हो। त्यही नानीहरूलाई चाहिँ भन्छु म, जतिजनालाई पनि गर्नु मन छ यहाँको मङपूको सबैजनालाई म भएकोमा आएर गाई भन्नु सोध्नु भयो भने म राम्ररी नै भनिदिन्छु है।
तपाईँ अहिले के गर्नुहुन्छ र भविष्यमा गएर के गर्ने इच्छा छ र अझ के गर्न चाहनुहुन्छ?
अहिले फिलहाल चाहिँ म निट पिजीको प्रिपेरेसनै गर्दैछु है। त्यस्तो हिजो अस्ति इन्टर्नसिप सकेको, कोलकाताबाट भर्खर भर्खरै फर्केको। म फेरि कोलकाता गएर पनि प्रिपेयर गर्नु सक्छु भनेर म सोच्दैछु। उता नभए सिलगढीमा बसेरै प्रिपेयर गर्छु होला।
र तपाईँले कुन विषयमा चाहिँ एमबीबीएस गर्नुभयो?
एमबीबीएस हाम्रो त्यस्तो होइन, हाम्रो चाहिँ के हुन्छ भन्दा एमबीबीएस चाहिँ सबैजना डक्टर्सहरूले गर्नै परेको हुन्छ। त्यो चाहिँ फिल्डमा चाहिँ हाम्रो सबैजना जेनरल फिजिसियन भएको हुन्छ। त्यहाँबाट चाहिँ हामीले एमडी गर्छ नभए एमएस गर्छ। एमडी भनेको चाहिँ मेडिसिनपट्टि, नभए एमएसहरू भनेको चाहिँ सर्जरीपट्टि। त्यहाँबाट चाहिँ हाम्रो एमडीबाट चाहिँ छुट्टिन्छ।
त्यहाँबाट सुरु।
हजुर, स्पेसलाइजेसन।
र तपाईँलाई के गर्ने इच्छा छ?
मलाई त एमएस गर्ने इच्छा छ, सर्जरीपट्टि मनपर्छ है।
हस् त, तपाईँलाई धेरै धेरै शुभकामना अनि धेरै धेरै चाँडै पुरा।
हुन्छ, thank you so much. हुन्छ।